सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा मंगलबार सुनवाई भएको थियो। सुनवाई नसकिएपछि आजका लागि उक्त रिट हेर्दा हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जनाएको छ। आज रवि पक्षका वकिलहरूले बहस गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्त, सुदिक्य पन्त र रमण श्रेष्ठले बहस गरेका हुन्। अन्य वकिलहरूले बहस गर्न पाएनन्। रवि लामिछानेको वकिलहरूले बहस गरेपछि पूर्व डीआईजी छविलाल जोशीका वकिलहरूले पनि बहस गर्नेछन्। यसअघि पटक पटक सुनवाई हेर्न नमिल्नेमा पर्दै आएको यो रिट आजदेखि हेर्दा हेर्दैमा परेको हो। सातौं पटकसम्म हेर्न नमिल्नेमा परिसकेका निवेदनमा आइतबार हेर्न मिल्ने इजलासमा राखेर सुनवाईको व्यवस्था मिलाउन आदेश भएको थियो। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने इजलासमा राखेर सुनवाई अघि बढाउने आदेश गरेपछि सर्वोच्चले हेर्न नमिल्ने भइसकेका न्यायाधीश बाहेकलाई गोला प्रणालीमा सहभागी गराएको थियो। सोमबार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा परेको थियो, तर मिसिल हेर्दा पाण्डेका आफन्त वकिल भेटिएपछि पुनः हेर्न नमिल्नेमा परेको थियो। सुप्रिम सहकारी ठगीबारे उच्च अदालत तुलसीपुरको आदेश विरुद्ध रवि र छवि दुवैले 73 नम्बर निवेदन हालेका हुन्। यस्तै रविका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले अघिल्लो हप्ताको मंगलबार नै बन्दी प्रत्यक्षीकरणको निवेदन हालेकी थिइन्, तर उक्त निवेदनमा गत हप्ताभर नै पालो नआएर आइतबार पनि हेर्न नमिल्ने इजलासमा परेपछि हेर्न मिल्ने न्यायाधीशको इजलासमा पर्ने गरी प्रक्रिया अघि बढाउने आदेश भएको हो। बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले लगाउमा राख्ने आदेशपछि दुवै निवेदन एकसाथ राखिएको छ। आइतबार न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। अघिल्लो आइतबारदेखि नै हेर्न नमिल्नेमा पर्दै सुनवाई सरिरहेको थियो। आइतबार पनि पुनः हेर्न नमिल्ने इजलासमै परेको हो। न्यायाधीशद्वय शर्मा र पोखरेल मध्ये पोखरेलले न्यायाधीश नियुक्त हुनु अघि रविको नागरिकता र राहदानी मुद्दामा वकालत गरेका थिए। त्यही कारण यसअघि पनि उनको इजलासमा हेर्न नमिल्नेमा परेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतको आदेशमा 1 करोड धरोटीसहित रिहा भएका रवि उच्च अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। सोही प्रकरणमा छवि भने जिल्ला अदालतकै आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। उनले पनि उच्च अदालतमा हालेको 73 नम्बर निवेदनमा उच्च अदालतले जिल्लाको आदेशलाई निरन्तरता दिने आदेश गरेको थियो। यसैबीच यता सर्वोच्च अदालतले विश्व पौडेललाई गभर्नर नियुक्त गर्न नहुने भन्दै परेको रिट दरपेट गर्ने निर्णयलाई सदर गरेको छ। मंगलबार न्यायाधीश सपना प्रधान मल्लको इजलासले सर्वोच्च प्रशासनले पौडेल विरुद्ध परेको रिट दरपेट गर्ने निर्णयलाई सदर गरेको हो। पौडेल गभर्नर बन्न योग्य नरहेको भन्दै अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले 30 वैशाखमा रिट दायर गरेका थिए, तर सर्वोच्च अदालतले उक्त रिटलाई 2 जेठमा अपरिपक्व भन्दै दरपेट गरेको थियो। सर्वोच्चको आजको निर्णयले पौडेललाई गभर्नर बन्ने बाटो खुला गरेको छ। आजै उनी गभर्नर नियुक्त हुने सम्भावना छ। गभर्नर सिफारिस समितिको बैठक सम्पन्न भएको छ। सिफारिस समितिबाट अर्थशास्त्री विश्व पौडेल सहित 3 जनाको नाम गभर्नरमा सिफारिस भएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। सोही नामको आधारमा विश्व पौडेललाई गभर्नर नियुक्त गर्ने यसअघि नै राजनीतिक सहमति भइसकेको छ। यसको निर्णय मन्त्री परिषदको बैठकले गर्नेछ।